नेपाली कांग्रेसका युवा नेताहरूले तत्काल केन्द्रीय कार्य समिति र महासमिति बैठक बोलाउन माग गरेका छन्। केन्द्रीय समितिमा रहेका नेताहरू चन्द्र भण्डारी, धनराज गुरुङ, गगन थापा, गुरुराज घिमिरे, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल र बद्री पाण्डेले संयुक्त वक्तव्य जारी गर्दै महासमिति बैठकको माग गरेका हुन्। निर्वाचनमा पराजयको कारण खोजी गर्न र नयाँ चुनौतीको सामना गर्न सक्ने नीति लिन बैठक माग गरिएको छ। समय अनुसार पार्टी सञ्चालन गर्न नसक्ने व्यक्तिले नैतिकताका आधारमा नेतृत्व छोड्न तयार हुनुपर्ने नेताहरूको सुझाव छ।
नेतृत्व समयअनुसार चुनौतीलाई बोक्न सक्दैन भने नेतृत्व छोड्न पनि तयार हुनुपर्छ। भलै म एउटा डेमोक्रेट मान्छेले इलेक्सनबाट आएको नेतृत्वलाई छोड्नुपर्छ भनेर जबरजस्ती भन्ने कुरा होइन, तर डेमोक्रेट पार्टीहरू, डेमोक्रेट लिडरहरू भनेको मूल्य र मान्यता बाँच्छन्, सधैँ काउन्ट एकै ठाउँ हुँदैन। त्यसकारण अहिले चाहिँ नि हिजो जित्यो आज हार्यो भने पनि नैतिक रूपले कसैले त दायित्व त लिनु पर्यो, जिम्मेवारी त लिनु पर्यो।
संयुक्त विज्ञप्ति मार्फत केन्द्रीय कार्य समिति र महासमिति बैठकको माग गरिरहेका नेताहरूले आफू बदलिने र कंग्रेसलाई पनि बदल्ने बताएका छन्। निर्वाचित नेतृत्वलाई हटाउन वैधानिक अधिकार नभए पनि पराजय बेहोर्नुमा पार्टीभित्रका कारण खोजेर गम्भीर र निर्मम समीक्षा हुनुपर्ने कतिपय नेताको सुझाव छ।
हामी पराजित हुनुमा कारणहरू के के छन्? पार्टी बाहिरका कारणहरू त देखिएकै छन्, पार्टीभित्रका कारणहरूको खोजी गर्नका लागि पार्टीको आधिकारिक निकाय केन्द्रीय कार्य समिति र महासमितिको बैठक बोलाएर चाहिँ हामीले गम्भीर समीक्षा गर्नुपर्छ, निर्मम समीक्षा गर्नुपर्छ भन्ने कुरा हामीले उठाएको हो।
पार्टी महाधिवेशनका बेला तीन गुटमा विभाजित नेताहरूको साझा माग छ, पार्टी नेतृत्व र नीतिबारे गम्भीर समीक्षा गर्न तत्काल महासमिति बैठक र केन्द्रीय कार्य समिति बैठक बोलाउनुपर्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।